विजय पाण्डे पनि झोले भएछ केपी ओलीको, बिग्रिनेसम्म बिग्रिएछ। यस्तो बिग्रिएला जस्तो लागेको थिएन, बिग्रिएछ, खतमै भएछ।
मलाई राम्रोसँग थाहा छ।
Next.
किनभने आजभोलि वैश्विकमा हामी गरिब छौँ भने पनि हाम्रो इज्जत धेरै हुँदैन कि, जतिसुकै ठुलो कुरा गऱ्यो भने पनि।
त्यसै भएर त समृद्ध नेपाल सुखी नेपाली भनेको।
Next.
यी जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन। हस्, धन्यवाद।
Next.
प्रहरीको आइजी हुनलाई चोर समाउने होइन, नेताको खुट्टा समाउने। प्रहरीले नेताको खुट्टा समाउने क्या, चोर समाउने होइन। त्यो चोर समातेर के पाइन्छ? चोर समाएर फुली बढे पो, नेताको खुट्टा समायो भने त फुली बढ्छ।
Next.
अर्काले लडेर ल्याइदिएको स्वतन्त्रतामा नाच्ने अथवा मनमर्जी भन्ने त्यसलाई पनि।
Next.
ओहो, महारानी भएको हेर।
Next.
Rabi लामिछानेको 1000जना लाइन कहीँ देखाएको छ त? अहिले तपाईँले 1000 गरेर लाइन 24 लाख भने कति हो त? 100 एउटा एकजना मान्छे 1000 ठाउँमा बसेपछि 1 लाख हुन्छ होइन? त्यस्तो 24 ठाउँ भन्नु पऱ्यो। त्यो 24 लाख मान्छे भने कम हो त? नेपालको राजनीतिमा 24 लाख मान्छेलाई सही गर्ने भने त्यो त असम्भव कुरा हो। साथीभाइले प्रचार गरिरहेछ।
Next.
Tower भनेको चाहिँ के हो भन्दाखेरि त्यो बजेट केमा सकाउने केमा सकाउने त्यही थन्क्यो भने कमिसन खान पाइँदैन। अनि भ्यू टावर बनाइयो भने कन्स्ट्रक्सन हुन्छ, त्यहाँनिर सिमेन्ट किन्नु पर्यो, डन्डी किन्नु पर्यो, जुन क्वालिटीको नबनाएपछि त्यहाँनिर उब्रेको पैसा चाहिँ सबैले कमिसन बाँड्न पाइन्छ भनेर भ्यू टावरको विकास भयो।
तपाईँ धरहरालाई धरहरा भन्न तयार हुनुहुन्न, भ्यू टावर त तपाईँको प्राथमिकतामा पर्ने कुरै भएन।
भएन होइन, तपाईँको भ्यू टावर पनि होइन क्या। अहिले जुन 24 तलाको जुन कङ्ग्रेस छ त्यो भ्यू टावर पनि किन होइन भन्दाखेरि कुनै पनि सिटीमा भ्यू टावर भनेको त सबभन्दा अग्लो ठाउँ हुने होइन त। अनि त्योभन्दा अग्लो बिल्डिङहरू अलरेडी होटेलहरू छ भने त्यो भ्यू टावर पनि कसरी भयो त?
त्यो 24 तले एउटा सेतो टावर होइन, सेतो टावर भयो।
सेतो टावर, हजुर।
Next.
अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका 4वटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
Next.
राजाको छोरो बरु जनता भयो सडकमा सुतेर बसेको छ, म राजावादी होइन नेपालवादी हुँ भन्छन्। कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते परेर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्ने, बाफ रे बाफ, लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनलाई बनेको।
Next.
Jail परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्ति माथि जाने नजाने भन्नका लागि लागेका होइनौँ। यो व्यतिथिबाट वाक्क दिक्क भएर।
Next.
यो हेर्नुहोस्।
वाइपिएल को तपाईहरु तयारी गर्नुहोस् भव्यताका साथ। वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो। त्यस प्राइडलाई हामीले चाहिँ कायम राख्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी क्रिकेट अगाडि बढ्दै गएको छ त्यसलाई नेसनल लेभलमा अझ बढी जोड दिने, अझ एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा कन्भर्ट गर्नका लागि आइपिएल is NPO NPO.
Stunt गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
नगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ।
विद्यादेवी भण्डारी सुतिन् त्यहाँ कसरी सुत्छिन्, पानी खान्छन् कि खान्नन् भन्ने त्यो किन फकाएको थाहा छ त्यहाँ? अब विद्यादेवी भण्डारी राजनीतिकमा आउँछिन्, उसलाई काल भएको छ केपी ओलीलाई। मलाई म त सबै भित्र बुझेको पो त। विद्यादेवी भण्डारी सुतिन् त्यहाँ कसरी सुत्छिन्, पानी खान्छन् कि खान्नन् भन्ने त्यो किन फकाएको थाहा छ त्यहाँ? अब विद्यादेवी भण्डारी राजनीतिकमा आउँछिन्, उसलाई काल भएको छ केपी ओलीलाई। मलाई म त सबै भित्र बुझेको पो त।
देखो गुल देखो, नेता और आतंकवादी हाथ मिला रहे हैं। इस देश में सब मिले हुए हैं, इसीलिए ना तो कभी यहां आतंकवाद खत्म हो सकता है और ना ही कभी इस देश का भला हो सकता है।
सम्बन्ध त तपाईँको स्वर्ग जाने र नर्क जाने भनेर प्रचण्डसँग पनि थियो।
त्यो स्वर्ग जाने नर्क जाने सम्बन्ध थियो।
सन् 84मा अब बालन शाह हर्क साम्पाङ आउँछन्, हेर्नु।
त्यस्ता स्यालहरूको कुरो नगर्नु, एमाले बाघ, तपाईँहरू जस्ता स्याल लागेर केही हुँदैन।
जनताले स्याबास दिन्थ्यो नि त, स्याबास दिन्थ्यो नि त।
बन्द गराउँछु म, बन्द गराउँछु म। यस्तो
तपाईँले भनेर बन्द हुने होइन नि त।
यो देश चलाउने एमाले काङ्ग्रेसले हो। यिनीहरू रोग हुन्, क्यान्सर हुन्, यिनीहरू विष हुन्। यिनीहरूलाई 84सम्म यो हर्क, बालेन, रवि लगायत जति छन् स्वतन्त्र नामका विषहरू, गणतन्त्रका विषहरू, यिनीहरू समाप्त हुन्छन्, किनभने यिनीहरूको कुनै एजेन्डा छैन।
उहाँलाई किन काम गर्न दिनुहुन्न तपाईँहरूले?
जथाभावी बोल्ने हिसाबले जथाभावी उठ्ने, जथाभावी हिसाब गर्ने, हात गिल्याउने, हात गिल्याउने, हात गिल्याउने।
ज्ञानेन्द्र
शाही राजाको पालामा भए भए यसको बुद्धि शुद्धि सबै हेरेर, पढाइ सढाइ सबै हेरेर चाहिँ यो कहाँ हुन्थ्यो भने बम्बईको भाडा माझ्ने बाहेक केही हुन्थेन।
केपी ओलीहरू भन्दा रवि लामिछानेहरू भन्दा चाहिँ प्रचण्डको भूमिका चाहिँ सही लाग्छ क्या मलाई, किनभने उसले भेटिहाल्यो भने खाइहाल्ने भने यस्तो नीतिगत भ्रष्टाचारी मिलाएर खान जान्दैनन् ती मान्छेले, त्यो फरक छ क्या उसमा।
त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ।
मलाई 2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै। दिउँसो पढ्न भ्याइनँ भने पनि दिउँसो राति मैले पढ्छु।
उमेर आउनुहुन्छ अनि जाली किन दिएको, जाली किन दिएको भन्नुहुन्छ।
टाइगर अभी जिंदा है, टाइगर अभी जिंदा है, बुझ्नुभयो?
भनेको त्यो टाइगर को?
टाइगर एउटा त प्रेम हाले नै भइहाल्यो नि।
भनेको अहिले नै त्यो टाइगरको गर्जन किन देखिएन? त्यसो भए
के गरेर खाने त मेरो छोराले? पढ्यो लेख्यो होइन, ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
एकजना पूर्व प्रधानमन्त्री घरमा लोटेर घाइते भयो, भएको चाहिँ रिसोर्टमा भए रहेछ। त्यस्तो झुट कुरा गर्ने प्रधानमन्त्रीहरूले रिसोर्टमा गएर सुतेको रहेछ, के के खानुभयो थाहा भएन होइन हामीलाई। अब घरमा लोटेर अस्पताल रे, यस्तो झुट कुरा गर्नेहरू एक एकलाई चिन्नुपर्छ के नेपाली जनताले। पहिला राणा राजा अहिले आएर निर्वाचित राजाहरू नडराउनु होला। संसदमा बोल्नुपर्ने केही छ भने पाठ्य पुस्तक पाठ्यक्रम त्यहाँ गलत लेखेको छ भने तपाईहरुले दिनु होला, हामी राखिदिन्छौँ। मेरो अब संसदमै जानुपर्ने भएकोले तपाईहरुसँग बिदा लिएर जाने अनुमति चाहन्छु। धन्यवाद।
काठमाडौँको एउटा होटलमा भारतका राजदूत नवीन श्रीवास्तवसँग उपप्रधान तथा गृहमन्त्रीको कुर्सीमा बहाल भएकै बेला गृहमन्त्री रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल र मुकुल ढकालले गोप्य रूपमा भेट गरेछन्। त्यो भेटपछि होटलको लिफ्टबाट झरिसकेपछि स्वर्णिम वाग्लेले मुकुललाई भनेका रहेछन्, नेपाललाई हामीले भारतको एउटा प्रान्त बनायौं वा भुटान जस्तो संरक्षित राष्ट्र बनायौं भने भारतले हामीले भनेको कुरा गरिदिन्छ।
नेक्स्ट।